हेलो साथीहरू, welcome welcome back to my YouTube channel। सबैजना सन्चै हुनुहुन्छ होला साथीहरू, होइन? अनि म पनि एकदम सन्चै, ठिकै आरामै छु र सम्पूर्णलाई मेरो तर्फबाट चाहिँ नमस्ते छ। अनि साथीहरू, अनि अहिले चाहिँ मैले चाहिँ होइन, यो चाहिँ मलाई आज कताबाट जागर चढ्यो कि मैले भिडियो बनाऊँ कि भन्ने सोचिरहेको थिएँ, त्यही भएर मैले चाहिँ अहिले भिडियो बनाउँदैछु। अनि हेरेर माया गरिदिनु होला, होइन? अनि पहिलाको आइडी चाहिँ यस्तै बिग्रियो, अनि त्यही भएर अहिले चाहिँ नयाँ खोलेर फेरि पनि म भिडियो बनाउँदैछु। आजबाट सुरु गर्दैछु भन्दा पनि मैले योभन्दा अगाडि पनि एउटा भ्लग स्टार्ट गरिसकेको थिएँ, होइन साथीहरू? अनि त्यसको कति एक महिनापछि म फेरि पनि अहिले हजुरहरूको सामु, होइन, नयाँ भिडियो बनाउँदैछु। हेरिदिनु होला, सपोर्ट गरिदिनु होला साथीहरू, होइन? माया गरिदिनुहुन्छ भन्ने ठुलो आशा छ। अनि कि साथी, अहिले चाहिँ हाम्रो गाउँमा चाहिँ पुरै विकसित हुँदै गइरहेको छ कि, अनि हाम्रो घर अगाडि चाहिँ सबै रोड बन्न लागिरहेको छ कि, अनि अहिले चाहिँ पुरै गिटी सिटी यसो गरेर, होइन, फिजाएर सब उ गरिसकेको छ अहिले चाहिँ, होइन? अनि म तपाईँहरूलाई देखाउँछु ल। अनि त्यसपछि अब यहाँ खै अब मसिनो अब गिटी हाल्नु छ, अनि त्यसपछि कालो अलकत्रा मात्रै हाल्नु छ साथीहरू। अनि त्यसपछि त हामी त पुरै पिचमा हिँडिन्छ। अनि अहिले चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ आजको बिहानीको सुरुवात हाम्रो घामदेखि, होइन, अनि हाम्रो बाटोदेखि। बाटो चाहिँ अहिले यस्तो राम्रो भइरहेको छ कि, हेर्नु न साथीहरू, कति राम्रो देखिएछ कि अहिले चाहिँ यस्तो मजाले, होइन, पुरै बाटोमा चाहिँ यस्तो उ हालेर, होइन, यस्तो पुरै यस्तो च्यापेर, अब मलाई भन्न आउँदैन कि फेरि के हो भनेर, अनि यस्तो गरिरहेको छन् कि। योभन्दा पनि मैले सुनेको कि मसिनो गिटी हाल्नुपर्ने हुन्छ अरे, अनि त्यसपछि बल्ल रोडले। अनि साथी कि यो चाहिँ बजेट चाहिँ उता तल गाउँबाट चाहिँ, होइन, अनि उता तलतिरबाट चाहिँ उहाँ माथिसम्म मात्रै क्या, यो हाम्रो माथि बाजेको घरसम्म मात्रै छ है साथीहरू, यस्तो यो पिच हुने चाहिँ, होइन। अनि उता बाटो चाहिँ अरू पनि बनाउन त बनाएको, तर बजेटले चाहिँ हाम्रो यति मात्रै भेट्छ अरे रोड चाहिँ, होइन। अनि त्यही हो। अनि त्यसपछि तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो मकैहरू चाहिँ यत्तिको भइसकेको छ है। तपाईँहरूको कतिको भयो, होइन? अनि हाम्रो चाहिँ यत्तिको भइसकेको छ। अनि अहिले चाहिँ म कता जानु आँटेको भने म चाहिँ, होइन, के गर्नु, म सधैँ घाँस काट्ने मेरो ठेक्का हुन्छ, सो त्यही भएर, ठेक्का भन्दा पनि अब आफ्नो घरको काम आफै गर्ने हो, होइन, सो त्यही भएर सधैँ मै काट्छु घाँस चाहिँ। अनि मम्मी चाहिँ यसो घरमा घरको काम गर्नुहुन्छ, होइन। अनि त्यसपछि म चाहिँ अहिले यो दतिया सतिया लिएर पुरा बिहान बिहान रेडी भइसकेको, चियासिया खाएर साथीहरू, गोठसोठमा गएर आएर चियासिया खाएर अब घाँस काट्नु जानु आँटेको कि। अनि त्यही हो साथीहरू, होइन, हेर्दै गर्नु होला भिडियो, अनि यस्तो सब्सक्राइब पनि गरिदिनु ल। अनि त्योभन्दा अगाडि चाहिँ पनि साथीहरू, मलाई चाहिँ तपाईँहरूलाई यहाँ हाम्रो घरमा चाहिँ एउटा डेन्जर बाइक देखाउनु मन लाग्यो कि, होइन। अनि यिनीहरू चाहिँ यसरी बसिरहेको छन् यहाँ। के हो त्यो? म खाने? कहाँ बसेको अहिले नि यो यस्तो? Super bike? ओए, जाला ओए अहिले। ओहो, तिमीहरूको बाइकमा त अगाडि खोपटी चाहिँ छैन है। छ्या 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 छ्या, यिनीहरूको गति। मजा छ एलिन?
यो बाइक खाली पाक्छ नि।
पाक्छ?
यो बाइक।
टेट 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 गरिदिन्छ, होइन?
उता छुल्याउनु त उतो।
के गर्ने?
उता छुल्याउनु न।
परे छैन, म जान्न। यताको निकालेको भएर हो कि एलिन यो बजेको? ए, ड्याडीको हेर न, ड्याडीको साथी राति हिँड्ने ड्याडीको साथी। होइन? 2 दिन भइसक्यो ड्याडीको साथी हिँडेको। ओ, सुतिरहेछ अझै रातभरि हिँडेला के अरे? 2 बजे आउनुभएको छ ड्याडी, अनि ऊ रातभरि सुते छैन, यो पनि अनिदो छ। साथीहरू, म चाहिँ होइन, त्यही हो, त्यही देखाउन लागेको थिएँ कि यस्तो बाइक पनि होइन, खोपटी चाहिँ नभएको कि फेरि यो त फेरि पुलिसले देख्यो भने त छोपिदिन्छ क्या हो, छोपिदिन्छ क्या होइन, छोपिदिन्छ। यो त गाउँघरमै प्याटा ट्याटा गरेर पड्काएर हिँड्ने बाइक हो। अनि कहाँ यिनीहरू त फेरि चल्छ क्या साथीहरू, त्यस्तो खोपटी नभए पनि तारै त्यो हाद्राङ हुद्रुङ त्यो आन्द्रा भुँडी निक्ले जस्तो होइन, त्यो भए पनि चलिदिन्छ। अब केही छैन होइन। अनि अब म चाहिँ घाँस काट्न जाँदैछु। अनि मलाई चाहिँ अहिले नै यहाँ यो बलगम दिएछन्, अब यो बलगम खाँदै घाँस काट्दै गर्नुपर्ने हुन्छ। म चाहिँ अब लागेको ल साथीहरू, म चाहिँ अब भिडियो हेर्दै गर्नु होला। अनि कि साथीहरू होइन, मैले भनेको थिएँ नि, यो रोड चाहिँ यहाँसम्म मात्रै बन्छ क्या, योभन्दा उता चाहिँ नबन्ने रे। अब बजेटले पनि पुग्नु पऱ्यो होइन, यति बनाउन पनि कति लाग्छ। अनि यो चाहिँ हाम्रो बाजेको घर, बुढो घर होइन। अनि आज चाहिँ बन्द छ, आन्टी हुनुहुन्न, आन्टी चाहिँ उता काममा, आफ्नो काममा जानुभएको छ माइत। सो त्यही भएर अनि त्यसपछि यहाँ चाहिँ यस्तो बाटो बन्द गरेर राखिदिएको कि योमा नहिँड्नुहोस् भनेर होइन। तर के गर्नु, हिँड्दै हिँड्दै गरिदिन्छन् साथी, अब कुरै मान्दैनन् कसैले पनि।
अनि यहाँ बसेर चाहिँ अस्ति हामी चाहिँ कुरिरहेको थियौँ कि हामी अनि उता आन्टीहरू भएर कुरिरहेको थियौँ। अनि मान्छे आउँदाखेरि त नै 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 हुन्न, यहाँबाट जानु हुन्न भन्थ्यौँ होइन। अनि अहिले त अब सुकिसक्यो अनि सब हिँडिदिन्छ अहिले त होइन। अब यो चाहिँ काम कहिले सुरु हुन्छ थाहा छैन। अनि त्यसपछि यतातिर चाहिँ होइन पुरै अब यो चाहिँ अर्को लोडमा गऱ्यो कि साथीहरू, यो लोडमा चाहिँ यो बजेट पुगेन अरे। अनि त्यही भएर यहाँदेखिसम्म मात्रै छ होइन, यहाँदेखिसम्म भन्दा पनि यहाँसम्म मात्रै छ। अब यहाँसम्म चाहिँ मजाले रोड बन्ने भयो यो साल चाहिँ होइन। अब यो महिनाभित्र त हुँदैन होला, अब हेरौँ कहिले हुन्छ होइन। यो चाहिँ पक्कै पनि नयाँ सालभन्दा अगाडि पनि हुँदैन, किनभने अब यो चैतको लास्ट लास्ट हो नि त साथीहरू। अनि त्यही हो। अनि यतातिर चाहिँ यस्तो छ अहिले चाहिँ होइन, यो पनि बिस्तारै हुन्छ। अनि यो चाहिँ हाम्रो स्कुल तपाईँहरू देख्न सक्नुहुन्छ। अनि स्कुलको वातावरण होइन। अनि चाहिँ पुरै मजाको भइसकेको छ कि साथीहरू गाउँ चाहिँ होइन। तर के गर्नु, पुरै रोड हुन पाएको भए कति मजा हुन्थ्यो, तर भने जस्तो सजिलो हुँदैन। साथीहरू, म चाहिँ यहाँ के भन्छ जङ्गलमा घाँस काट्न आइसकेकी छु। तर आउन त आयो होइन साथीहरू, तर मलाई घाँस त देखेको छैन। अब यस्तोमा होइन के घाँस देखिने हो र, पुरै नगरौँ घाँसको त अब घाँस सासै छैन। अनि ए जङ्गल हेर्नुहोस् साथीहरू, म जङ्गल आइसकेको छु कि एक्लै होइन। अनि ऊ यहाँ माथि चाहिँ साथी हिजो पुरै डढेलो आएको थियो कि यो डाँडा डाँडामा चाहिँ।
थाहा झन् कति बोल्छ।
साथीहरू, हामी यहाँ डढेलो मार्न आएको, अब आफै मरिला जस्तो भइसक्यो।
हावाले यस्तो गराएको भन्नु।
ओहो
हला हला भोइस
भोइस। ए हामी सबै यहाँ हेर्नु यति साँझ
भयो कि हावा नचले त अलिक
उ गर्न आएको, यहाँ यो आगो मार्न आएको, आगो मार्न सकिएला जस्तो छैन, उता तलैबाट सल्केर सबै यस्तो गाउँमा गएको क्या हो
त्यो गाउँमा बिचरा कति दुःख हुन्छ।
यस्तो साँझको बेलामा। अन्त छ्या
यो हावाले झन् उडाउँछ।
यस्तो डढेलो लाएर बडाले पनि भेट्छ के। साथीहरू, हाम्रो जङ्गलमा चाहिँ हेर्नुहोस् यसरी डढेलो लागेर हामी मार्न आएको, तर सकिरहेको छैन। यसरी लागेको छ कि डढेलो कुरै नगरौँ होइन। डढेलोको चाहिँ पुरै डढेलो लाएर आँखाले हेर्नै मिलेको छैन। अनि हामी सबै चाहिँ यतातिर चाहिँ डढेलो मार्न आएको साथीहरू, नसकेर यहाँ एकदम आँखाले हेर्न नमिलेर यहाँ सबै बसेको छौँ कि अब के गर्नु होइन, मार्न सकिरहेको छैन।
आँखाले हेर्न नि मिलेको छैन। यहाँ यति मात्रै
यस्तो राति हेर्नु हामी जनताहरूले कति दुःख पाइरहेका छौँ। कसले होला यसरी आगो लगाइदिने। यता तल चाहिँ हाम्रो गाउँ साथीहरू होइन। अनि हेर्नुहोस् न हामी चाहिँ यस्तो यहाँ राति राति यसरी आएको छौँ कि, तर मार्न चाहिँ सकिरहेको छैन अहिले चाहिँ। हावा पनि त्यस्तै चलिरहेको छ आज चाहिँ होइन। पुरै हावाले गर्दाखेरि हो कि यस्तो भएको। यसरी हावा चलिरहेको छ हेर्नु न साथीहरू, यस्तो डढेलो लाएर।
दसैँ आउँदा नि मलाई रमाइलो।
आगो मार्न आएको गर उही उही गर्दै।
अनि सकेको छैन त्यो बाल्न, ए उस निभाउन नसकेर यता यस्तो
ल यसरी चाहिँ हाम्रो काम सुरु भइरहेको छ होइन। के गर्नु, निभाउन नसकेपछि।
फेरि हामीले बडाले के त चल्यो।
हो यो त बौलाएर त यो आगो त। अनि यहाँ हेर्नु न साथीहरू, यो थाक्कल चाहिँ अहिले फल्न सुरु गरिसकेको छ। यत्तिको भइसकेको छ थाक्कल चाहिँ होइन, यत्तिको फलिसकेको छ कि अब यत्तिको भइसकेछ। अब यो चाहिँ अब कति 15-16 दिनमा पाक्छ कि यो, यत्तिको चाहिँ भइसकेको छ। त्यसपछि यसलाई टिप्न आउनुपर्ने हुन्छ जङ्गल। साथीहरू, म चाहिँ होइन घाँस काटेर ऊ माथि जङ्गलमा घाँस काटेर पनि आइसकेँ होइन। अनि म चाहिँ यहाँ एकदम बस्दैछु एकछिन। अनि त्यही हो, मेरो भिडियो चाहिँ आज यति नै। आज भ्लग बनाऊँ कि भन्ने सोचिरहेको थिएँ होइन, अनि बनाइ पनि सकेँ र हेरि पनि दिनु होला र माया पनि गरिदिनु होला। I hope माया गरिदिनुहुन्छ भन्ने ठुलो आशा छ र सम्पूर्णलाई धेरै धेरै मेरो तर्फबाट धेरै धेरै माया छ, लट्स अफ लभ होइन। फेरि पनि अर्को भिडियोमा बनाउने छु, अब बनाउँछु होइन, डेली बनाउने कोसिस गर्छु होइन। त्यही हो साथीहरू, आजको भिडियो मेरो यति नै। अनि छोटो भिडियो भए पनि हेरिदिनु होला। Bye bye guys, love you all, thank you for watching my video.